नमस्कार छ फेरि पनि तपाईहरुलाई। म आज फेरि पार्ट 2 भिडियो लिएर आइसकेको छु जात जाति सम्बन्धीको। हिजो हामीले 15 सम्म लेखेका थियौँ, 60वटा लेख्ने भनेका थियौँ, 60-61वटा। हिजो हामीले 15 सम्म 3 गाउँलेसम्म लेखेका थियौँ र तपाईँले हिजोको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला, ताकि यो भिडियो हेरिसकेपछि तपाईँले जात जाति सम्बन्धी सोधिने प्रश्नहरूको लागि अन्य कुनै भिडियोहरू हेर्नु पर्दैन र नोट बनाउन पनि सजिलो छ। मैले फ्याट फ्याट भन्दै लेख्दै आएको छु र अब आज 15 पछि अब 3 गाउँले पछि अर्को लेख्न गइरहेको छु। 16मा हाम्रो रहेको छ, 16मा यहाँनिर लेख्छु, 16मा रहेको छ ताजपुरिया। 16 र 17मा मैले किन लेखेँ भनेपछि यो चाहिँ अलिकति त्यस्तो यिनको विशेषता त्यस्तो केही सोधेको छैन। ताजपुरिया र ताप्के खोला। ताजपुरिया हाम्रो झापामा र मोरङमा बसोबास गर्छन् भनेपछि अनि ताप्के खोला चाहिँ हाम्रो ताप्लेजुङ जिल्लामा बसोबास गर्छन्। त्यसै गरी 18मा छ, 18मा चाहिँ थामी रहेको छ। अब थामी सम्बन्धीका म इम्पोर्टेन्ट सोधेका क्वेसनहरू फटाफट लेख्छु, त्यसपछि हजुरलाई बुझाउँछु म। मैले चाहिँ यहाँ थामी सम्बन्धी लेखिसकेको छु। थामी जातिको मुख्य बसोबास रहेको चाहिँ दोलखा र रामेछाप जिल्लामा रहेको छ। अनि उनीहरूले चाहिँ बेहुला बेहुलीको टाउको 6 पटक ठोक्काउने चलन। जस्तै हिजो हामीले लेखेका थियौँ कि 3 पटक ठोक्काउने भनेपछि चेपाङ, 6 पटक ठोक्काउने भनेको थामी। यो चाहिँ याद गर्नुलाई बेला बेला बखतमा सोधिराखेको पनि छ। 3 पटक चेपाङ अनि 6 पटक चाहिँ ठ्याक्कै इन्टु 2 6 पटक थामी। त्यस्तै मरेपछि पनि बिहे गर्ने चलन चाहिँ थामीमा रहेको छ। अनि मरेपछि मान्छेको उसको सम्झनामा चौतारो ओह्राउने जाति पनि थामी नै रहेको छ। त्यसै गरी बिहे गर्नको लागि मङ्सिर महिना, मङ्सिरमा मात्रै बिहे गर्ने चलन पनि यिनीहरूको रहेछ। अनि विशेष गरी उनीहरू केटी हेर्न जाँदा पनि मङ्गलबार जाने पनि यिनीहरूको चलन रहेको छ। त्यसै गरी अर्को रहेको छ 19मा हाम्रो थकाली जाति। थकाली जातिको मुख्य वासस्थान रहेको चाहिँ मैले फटाफट लेख्छु, हजुरहरूलाई एकछिन म भन्छु, लेख्छु। थकाली सम्बन्धी मैले लेखिसकेको छु। यहाँ थकालीको चाहिँ मुख्य बसोबास रहेको चाहिँ मुस्ताङ जिल्लाको थाक खोलातिर बसोबास गरेका छन् उनीहरूले। अनि उनीहरूको तोर नलह चाड मनाउँछन् उनीहरू। यो चाड चाहिँ हाम्रो कहिले मनाउँछ भने चाहिँ फागु पूर्णिमाको दिन पितृको सम्झनामा उनीहरूले मनाउने गर्छन् तोर नलह चाड। अनि त्यसै गरी ढिकुर प्रथा कायम रहेको। ढिकुर प्रथा भनेको एकदमै राम्रो छ, मलाई पनि एकदमै मन परेको। ढिकुर प्रथा भनेको के हो भनेपछि ढिकुर प्रथा पनि कायम रहेछ। ढिकुर प्रथा भनेको चाहिँ यो गाउँभरि कोष सङ्कलन गर्ने अनि जसलाई आवश्यक परेछ उनीहरूलाई सहयोग गर्ने चाहिँ उनीहरूको यो रहेको छ ढिकुर प्रथा। त्यस्तै अर्को रहेको 19 पछि अर्को रहेको छ 20मा चाहिँ हाम्रो थुदाम। यसलाई गोलाबासी पनि बेला बखतमा गोलाबासी पनि भन्ने गरिन्छ। यसलाई यिनीहरू चाहिँ हाम्रो कोशी प्रदेशमा को ताप्लेजुङ जिल्लामा बसोबास गर्छन्। त्यसै गरी अर्को रहेको छ 21मा। 21मा चाहिँ थारू रहेको छ। थारूको पनि अब विशेष गरी तराई क्षेत्रमा बसोबास गर्छन्। तराईको पनि कैलाली कञ्चनपुर, बाँके, बर्दियामा बस्छन्। र उनीहरू चाहिँ अनि उनीहरूको अर्को चाहिँ के छ भने बिहेमा छोरीलाई बत्ती, छोरी यहाँनिर छोरी लेख्नु होला, छोरीलाई बत्ती र विषको प्याला दिने चलन रहेको छ। बत्ती र विषको प्याला विशेष ध्यान दिनु होला। किन दिने गर्छन् भनेपछि कस्तो बिहे गरेपछि त्यो घरमा के यो बत्ती उज्यालो छाउनु, यदि सकिन भने चाहिँ विष खाएर मर्नु भनेर दिने गर्ने चलन रहेको छ भन्ने कता कता पनि सुनिन्छ। त्यस्तै गरी 21 भयो। त्यसपछि 22मा रहेको छ दनुवार। दनुवार जातिको मुख्य बसोबास रहेको भनेको चाहिँ रामेछाप, सिन्धुली जिल्लामा बसोबास गर्छन् मुख्यतया। त्यसपछि अर्को के रहेको छ भने यिनीहरूको अर्को विशेषता छोराको बिहेमा बाबु जन्ती नजाने चलन पनि कुनमा रहेको छ? दनुवारमा रहेको छ। त्यस्तै गरी अर्को 23मा रहेको छ दुरा जाति। दुरा जाति पनि हाम्रो कुनमा पर्छ? लमजुङमा बसोबास गर्छन् उनीहरू मुख्यतया। अब यिनीहरूको पनि खासै त्यस्तो केही सोधे। त्यसै गरी रहेको 24मा दुराई जाति जुन चाहिँ तनहुँमा जिल्ला पर्छ। उनीहरू एउटा विशेषता के छ भने वैशाख 1 गते।
पुरानो आगो निभाई नयाँ आगो बाल्ने। उनीहरू वैशाख 1 गते चाहिँ पुरानो आगो वर्षभरि उनीहरू आगो निभ्न दिँदैनन् र वैशाख 1 गते चाहिँ त्यो आगो निभाई फेरि नयाँ आगो बाल्छन्। त्यसै गरी अर्को रहेको छ 25मा चाहिँ धानुक जाति। यो पनि प्रदेश नम्बर 1 मै बसोबास गर्छन् झापा जिल्लामा। उनीहरूको विशेषता के छ भनेपछि उनीहरू धान रोप्नमा सिपालु हुन्छन् भन्ने भनाइ छ, त्यसैले धानुक भएको। त्यसै गरी 25-26मा रहेको छ अर्को जाति धिमाल। यो जाति पनि प्रदेश नम्बर 1 मै कोशी प्रदेशतिरै बस्छ, झापा र मोरङतिर बसोबास रहेको छ। अनि त्यस्तै यिनीहरूलाई एउटा के भन्छ भनेपछि मधेसको लिम्बू भनेर पनि चिनिन्छ। त्यसै गरी सुपारी बिहे यिनीहरूमा एकदम प्रचलन हुन्छ। बेला बखतमा यो चाहिँ सोधिरहेको हुन्छ, सुपारी बिहे कुन जातिसँग सम्बन्धित छ, कुन जातिमा प्रचलन छ भनेर। यसरी यो चाहिँ सुपारी बिहे पनि धिमाल जातिमा प्रचलन छ। त्यसै गरी 25, 26 ध 27मा रहेको छ हाम्रो नेवार, नेवार, नेवारी, नेवार। अनि उहाँ चाहिँ उनीहरूको चाहिँ काठमाडौँ उपत्यकाभरि, काठमाडौँ उपत्यका लगायत देशभरि, काठमाडौँ उपत्यका लगायत देशभर बसोबास रहेको छ। श्रीमान मरे पनि श्रीमती विधवा नहुने, श्रीमती मरे पनि श्रीमती विधवा नहुने पनि यिनीहरूको चलन रहेको छ। अनि यिनीहरू अरू के छ विशेषता भनेपछि रजस्वला नभएकी महिलाको बेलसँग बिहे गर्ने चलन छ, जसलाई के भनिन्छ भनेपछि इही बिहे भनिन्छ, इही भनिन्छ। रजस्वला नभएकी महिलाको बेलसँग बिहे गरिन्छ, जसलाई इही है यो इही भनिन्छ। अनि बेला बखतमा सोधिन्छ बेल विवाह कुन जातिसँग सम्बन्धित छ भन्छ, त्यसै हाम्रो नेवार जातिसँग सम्बन्धित छ। त्यसै गरी हाम्रो अर्को रहेको छ 28मा रहेको छ, 27मा रहेको कति 27 कति 27 छ, 28मा रहेको छ अर्को जाति पहरी जाति। अनि अर्को जाति रहेको छ हाम्रो पहरी जाति। पहरी जातिको चाहिँ मुख्य बसोबास रहेको चाहिँ सिन्धुपाल्चोक र काभ्रे जिल्लामा रहेको छ। उनीहरू चाहिँ सिन्धुपाल्चोक र काभ्रेमा बस्छन्। त्यसै गरी उनीहरूमा चाहिँ हाम्रो यो नेपाली समाज केमा पुरुष प्रधान समाज हो भन्छ। त्यसै गरी उनीहरूको चाहिँ के छ भने मातृसत्तात्मक समाज रहेको छ, उनीहरूको मातृसत्तात्मक समाज रहेको छ। त्यसै गरी अर्को रहेको छ 29मा, म फटाफट लेखिहाल्छु, यो फ्री जाति रहेको छ। फ्री जाति चाहिँ भक्तपुर र काभ्रेमा बसोबास गर्छन् उनीहरू। अनि चाहिँ आफूलाई म फटाफट लेखिदिन्छु है, उनीहरूले चाहिँ आफूलाई आदिवासी नभन्ने, उनीहरूले त्यसको बदला आफूलाई क्षेत्री भन्न रुचाउने गर्छन्। फ्री जाति भक्तपुर र काभ्रेमा बसोबास गर्ने, आफूलाई आदिवासी नभन्ने, नमान्ने, नभन्ने, अनि त्यस्तै गरी उनीहरूले आफूलाई क्षेत्री भन्न रुचाउने। त्यसै गरी अर्को हाम्रो 30मा रहेको छ बनकरिया। यो बनकरिया चाहिँ कम जनसङ्ख्या भएको जनजाति, आदिवासी, सरी है, आदिवासी कम, जिकेको अर्को यता यता यसो लेखेँ नि मेरो, जनसङ्ख्या कम भएको आदिवासी, जनसङ्ख्या कम भएको आदिवासी चाहिँ आदिवासी मध्येमा यो हो, जनसङ्ख्या बढी भएको त्यस्तो चाहिँ मगर रहेको छ। त्यस्तै अब यसको चाहिँ म फटाफट लेख्छु, बनकरियाको कुन ठाउँ के बस्छन् उनीहरू के छ भनेर। बनकरियाको मैले यहाँ लेखिसकेको छु र बनकरियाको मैले भने अघि जनसङ्ख्या कम भएको आदिवासी सबैभन्दा कम भएको, अनि उनीहरूको चाहिँ मुख्य वासस्थान रहेको मकवानपुर, धादिङ, गोर्खा, चितवनतिर उनीहरूको मुख्य वासस्थान रहेको छ। अनि उनीहरूसँग के छ भने चेपाङसँग मात्र बिहे गर्ने, यसरी पनि बुझ्न सकिन्छ कि उनीहरू जता जता चेपाङ बस्छन् त्यो नजिक आसपासमा चाहिँ उनीहरू बसोबास गर्ने रहेका छन्। त्यसै गरी उनीहरूले यो रुखमा पाइने राता कमिला भुटेर खाने चलन पनि रहेको छ। त्यस्तै गरी 6 महिना जङ्गलमा बस्ने, 6 महिना घरमा बस्ने यो जाति पनि कुन हो भने चाहिँ बनकरिया। उनीहरूलाई यो अर्धफिरन्ते जाति पनि भन्ने गरिन्छ। अर्धफिरन्ते जाति भनेर कसलाई चिनिन्छ भनेर यसरी पनि आउन सक्छ। 30 31मा रहेको छ बोटे। बोटे बोटे अलग हो, फेरि यो भोटे चाहिँ अलग हो है साथी हो। बोटे भनेको यो खोला किनारामा बस्ने, लगभग समग्र देशको खोला किनारा बस्ने, किनारा बस्ने। अनि त्यसपछि उनीहरूको काम चाहिँ एउटा बोट डुङ्गा हुन्छ, बोट हुन्छ नि डुङ्गा, इङ्ग्लिसमा डुङ्गालाई बोट भन्छ नि, त्यस्तै डुङ्गा डुङ्गा चलाउने, इङ्ग्लिसमा BOAT बोट भन्छ त नाउलाई, हो त्यो बोट भोटे त्यस्तै रहेको छ। 32मा रहेको छ हाम्रो बरामो। बरामो पनि हाम्रो रहेको छ गोर्खा जिल्लामा, गोर्खा जिल्लामा बसोबास गर्ने। 32 33मा रहेको छ बाह्र गाउँले। बाह्र गाउँले कहाँ छ भनेपछि मुस्ताङ जिल्लामा बसोबास गर्ने। यिनीहरू चाहिँ खासै धेरै नसोधेको हुनाले मैले फटफट लेख्दै गएँ है त। अनि 34मा छ भोटे। भोटेको पनि हिमाली क्षेत्र, हिमाली क्षेत्र देशैभरि माथिल्लो क्षेत्र हिमाली क्षेत्रतिर बसोबास गर्छन्। त्यसै गरी अर्को 35मा रहेको छ भुजेल। भुजेल पनि देशभर बस्ने। बुझ्नुभयो नि, भुजे बोटे खोला किनारमा बस्ने, डुङ्गा चलाउने, बोट चलाउने। अनि बरामो चाहिँ गोर्खा जिल्लामा बसोबास गर्ने, बाह्र गाउँले मुस्ताङ जिल्लामा बसोबास गर्ने, भोटे चाहिँ हिमाली क्षेत्रमा बसोबास गर्ने, भुजेल चाहिँ देशभर बस्ने। ओके साथी, आजलाई चाहिँ हामीले 35, हिजो 15, आज 15देखि पछिको 35सम्म आज हामीले 35वटा जातिको अहिलेसम्म अध्ययन गरिसकेका छौँ। अब बाँकी भिडियो चाहिँ अर्को पार्टमा लिएर आउनेछु। त्यतिन्जेल आज चाहिँ खरिदारको भ्याकेन्सी पनि खुलेको छ, अब मजाले भर्नुहोस्। जात जाति सम्बन्धी हजुर चिन्ता नगर्नुहोस्। त्यो यो भिडियो हेरेर तपाईँ कन्फर्म 100% जति आउँछ त्यति राइट गर्नुहुन्छ। ल हस्, अब अर्को भिडियोमा भेट्नेछौँ। आजलाई हस् त, बाई बाई, नमस्ते।